हेलो नमस्ते जोरले सम्पूर्णमा हजुरलाई स्वागत छ चाहना रानुको युट्युब च्यानलमा। आज हामी जाँदैछौँ हाम्रो साथीको बिहेमा, त्यही पनि चितवन। अनि हामी दुईजना यहाँ छौँ भने दिदी र प्रवीण चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी चारजना जाँदैछौँ। अनि यहाँ हाम्रो सर हुनुहुन्छ। के भन्छ अरे, म सबैको डिटेलहरू इन्स्टाग्रामको प्रोफाइलहरू म मजाले स्क्रिनमा सर राखिदिन्छु, सबैले फलो गर्न सक्नुहुन्छ ताकि हजुरहरूले देख्न सक्नुहुन्छ उहाँहरूको ट्यालेन्ट। र हेर्न सक्नुहुन्छ साथीहरू, पछाडि हाम्रो दुईजना टोली पनि आइपुगिसक्नु भएको छ। मलाई हेर्दा हाउडै देखिरह होला, त्यसको लागि माफी चाहन्छु, तर म यस्तै छु। तर कुत्ते मेरो फोन चोरेर गइदियो अरे कि हुन्छ होला है? तर कुत्ते मेरो फोन चोरेर गइदियो अरे कि हुन्छ होला है?
खेदेर
मेरो फोन चोरेर गएको भए भए खेद्ने अनि कुट्ने रे। हाई हाई।
होइन, गिफ्ट दियो नि त, ल जाओस्।
त्यसो हजुरले किनिदिनुहुन्छ मलाई फोन? हजुरले किनिदिनुहुन्छ मलाई फोन?
अनि गएर खेद्ने भन्दाखेरि नै भन्थे।
अनि मैले नाइ कहिले भने ल हो भनेर खेद्ने भनिरहेको छु यहाँ।
ए खेद्ने हो?
अँ
हो, ठिक ठिक ठिक। दौडिनु चाहिँ सक्छौ?
सक्छु।
बाख्रा त ठुल्छ त सक्दैन जस्तो लाग्छ। के हो?
पहिला म म्याराथनमा के भन्छ अरे सेकेन्ड टप 5 टप 10 आउने मान्छे हो।
म त म्याराथनमा सिटी बजाउन गएको होला।
ए हो, ए अँ त नि भाइ, मैले देखाएको थिएँ हजुरलाई साँच्ची हो। त्यो त हजुरलाई कहाँ देखाए कहाँ देखाए जस्तो लाग्यो, त्यहाँ सिटी बजार बस्नु भएको थियो होइन?
हो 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 हो,
अँ त नि,
मैले त्यस्तो कराउँदाखेरि फर्किनु पर्दैन। त्यही हो त्यो मोटी, त्यही हो त्यो मोटी।
जिन्दगीमा पहिलोचोटि होला मलाई मोटी भन्ने मान्छे मैले भेटेको।
होइन, बाख्रालाई मात्र भनेको।
कति क्युट बेबी।
माछा खाने कति
ल के
खाँदैन? तपाईँ माछा खाँदैन?
के हो यो मान्छे जे बोल्यो नराम्रो मात्रै मान्छ त हौ।
मलाई एकछिन बोल्नै मलाई एकछिन बोल्नै मन लागेन क्या कोहीसँग।
कि तिमीहरू बाल्दै हिँडिरहेछौ क्या हो भने?
ल ल बोल्दैन।
यसलाई बोल्न मन छैन र हामी चाहिँ बोल्दै खान्छौँ है।
नछौँ ल।
चियालु मनपर्छ?
के हो यो?
पिरालु
उरालो।
हँ?
पिरालु
मन पर्दैन।
पूजा हो। अचार हो अलिकति माथि सेलरोटी हो है त।
आलु छ भने फु गरेर गर्छु फेरि।
ए त्यही भयो, आलु आलु होइन।
फेरि
यस्तो गाडीमा त म जिन्दगी नै खाइनँ यार, यस्तो कस्तो हुन्छ।
Happy women's day.
Happy women's day. Thank you.
आज हो Successful हुनु होला कहिले पनि, सक्सेसफुल हुनु होला भने।
भएभरको केटाहरूले ह्याप्पी वुमेन्स डे भन्दै हिँडेको।
मलाई पनि टेक्स्ट गरेको थियो बिहान। मासु अहिलेसम्म भन्दिनँ। अस्ति के झुटेर मैले मासुमा मात्रै हाल्यो अस्ति। कहाँ हो गाडी?
आलु लाइट पनि खाएको छैन नि।
माछा थियो माछा थियो।
त्यो के अरे हड्डी नभएको फिस हुन्छ, स्न्याक्समा हुन्छ क्या, पुरा मिठो लाग्छ मलाई त त्यो।
यहाँ कुट पारेर बनाएको छ। त्यही मिठो मैले खाएको थिएँ।
आमा त्यो
अनि के गर्नु त्यतिखेर?
त्यतिखेर त्यो भनाइकन मान्नु आएको।
हुलाकी ब्यान्डको होइन, त्यो बेस गिटार बजाउनेको बिहे हुने बेलामा यति धेरै खाएको थिएँ मैले माछा नि गीतहरू कोही नखाने होइन, कोही माछा हालेर होइन सबलाई के नखाने जति।
मलाई माछा मनपर्छ दिदी, खास मनपर्छ। Welcome back to the vlog.
अहिले चाहिँ हामी मलेखु आइपुग्यौँ।
अलि राम्ररी भनिदियो नि त के। Welcome back to the vlog.
अहिले चाहिँ हामी मलेखु आइपुग्यौँ र मलेखु आइपुगेर पनि हामीले लगभग हाम्रो खाजा खाएर पनि भ्याइसक्यौँ। यो चाहिँ मैले खाजा खाएपछि भने। I think मेरो भ्युअर्सहरू एकदमै
मछली जल की रानी है, जीवन उसका पानी है।
अब त्यो नि न आ करो तो डर जाएगी।
मेरो भ्युअर्सहरू चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। त्यो अघि हाम्रो माछा खाएको देखेर नै थाहा पाइसक्नु भयो हामी मलेखुमा आइपुग्यौँ भनेर।
यतिकै बाखुरा ठुलो भन्दा जति भयो नि खाँदैछ बोलाउँछ, खाँदैछ बोलाउँछ।
खानै जन्म्या हो।
खाइरहेको
दिदी त अब फेरि सपोर्टमा आइहाल्छ।
म मेरा भाइ बहिनी सबैको सपोर्टमा।
सपोर्टमा।
म चाहिँ सुरुमा खान्छु अनि बोल्छु ल।
हस्।
नो नो, ये लड्का है स्पोन्सर हो, वो चस्मे वाले, वो बिल पे गरेका हो कि।
सोधिदिउँ कति भएछ?
पे करने के वक्त फिर मिलेंगे। के साह्रो टोलाएको हौ।
पाउँदैन नि चार चारजना। रुक न,
welcome back guys. हाम्रो हुलिया देखेर चाहिँ नतर्सिनु होला।
आँखा त ब्ल्याक स्मोकी भएको।
अहिले हामी ठ्याक्क
ए हेलो मम्मी,
नारायणमा आइपुगे। अनि त्यसपछि
के दिदीलाई धेरै धेरै सम्झेछ भन्छ।
ल हेर्नुहोस् नारायणीको ताल, रातिको भ्यू। अनि त्यहाँनिर हाम्रो तिनजना टोली हुनुहुन्छ, म यहाँ छु।
हेलो गाइस, हामी चाहिँ चितवन आइसकेको छौँ र अहिले हामी रामपुर जाँदैछौँ।
यस्तो गर्नुपर्छ होइन, अनि यस्तो गरेर दामी आउँछ
चितवनको बाटो चाहिँ यही रमाइलो नि के है, बाटो सिधा दायाँ बायाँ कोही केही छैन। हाम्रो नेटको प्रमोसन गर्दैछ।
टोलीहरू यता।
जमजम। यो चाहिँ हाम्रो रामपुर क्याम्पस हो गाइस होइन। हामी यहाँ पहिला पहिला आँप चोर्न आउँथ्यौँ, आँप र लिची। यो क्याम्पस चाहिँ चाहना होइन, कस्तो हो भने त्यो के भन्छ अरे दिदी सानी के पढ्ने र कृषि पढ्नेहरूको लागि
दुईजना टोली त्यहाँ हुनुहुन्छ।
जाँदै हुनुहुन्छ। ऊ प्रवीण त ब्याटम्यान बनिरह। ऊ
फरेभरको ड्राइभर।
फरेभरको ड्राइभर, हाम्रो पर्सनल ड्राइभर हो ऊ चाहिँ फेरि।
भएदेखि
ओ Batman and forever our driver. Driver कता हो सोल्टी हो, ह्यान्डसम भएर ब्लर आयो नि यो लाइटहरूले सिस्टर।
हेलो गाइस, हामी चाहिँ होइन यसो घुम्नको लागि आएको थियौँ होइन, राति राति रमाइलो गर्न, स्याल खोज्न।
स्याल कराउँछ एकछिन कुरा न।
अघितिर कराइरहेको थियो,
कराइरहेको छु।
कुकुर भुक्या हो। अनि हामी चाहिँ यहाँ डुल्न आएको थियौँ। डुल्ने क्रममा अलिकति मेरो यहाँनिर
किन चाहना दिदी कहाँ बस्ने हो?
भयो। हजुर
ओइ म त भोलि डान्स गर्दैन है,
उत्सवसँग?
हुन्छ।
तै गर गर्देखि नै।
एक्लै
ए अँ, त्यो त सिकेको के काम लाग्यो त अनि?
म साडी लाएर नाच्न सक्दिनँ, एक त तेरो पेन्सिली।
त्यसो पैसा ल्याऊ, पैसा ल्याऊ, पैसा ल्याऊ, पैसा मलाई पे गर, अनि त्यसपछि बल्ल डान्स गर्दिनँ भन।
ल म ल कि त भोलि पर्सि के अरे तैँले बेबी पाइसकेपछि म मेरो स्याहार्ने जिम्मा मेरो।
मैले केही सुने छैन, मलाई भोलि नै चाहिन्छ पैसा, म क्युआर पठाइदिन्छु। It's not fair हो किन ल भन्नु त? स्टेजमा म धमाका मचाउँछु, प्र्याक्टिसमा नि प्र्याक्टिस गर्दै नगरे कि दिदीले स्टेजमा धमाका मचाउँछु।
त्यस्तो चाहिँ थोप्रा बनाएको ल, नर्मल भनेको थिएँ।
प्र्याक्टिस गर्ने चाहिँ फेरि उहाँ र म मात्र हुन्थ्यो ल फेरि। ओइ होइन है, यतिकै।
नर्मल भने मच्छरै मारिदियो अरे मान्छेले हात्तीबाट। छ्या
हेर गाइज, मलाई नाच्न मन पनि थिएन, जबरजस्ती गर्ने नि यिनीहरू हो, तर मैले सरप्राइज दिन्छु भनेको, किनभने कला र गला भएको मान्छे यहाँ अगाडि हुँदा हुँदै दिदी किन नाच्नु पर्यो?
आमा हामीले
Such a big liar.
म चाहिँ नाच्दिनँ, I'm sorry.
एकदम।
मेरो फोन
ऊ रुयो होइन कुत्ता।
थाम्न न मलाई आइज ल, थाम्न किन कति ज्ञानी बच्चा तिमी।
ल
यसरी रोइरह गाइज, घाउ चाहिँ यस्तो भइरह हाम्रो म्याम रोइरहनु भएको छ।
पानी छ त? पानी त छैनै होला नि।
पानी त अरे
अरे अरे अरे
सिस्टर घाउ दुखेर
रुइदिएको
छैन रोगो
छैन, आँसु पितिक्क मात्र झऱ्यो यति।
छैन।
मेरो सक्सले हामीले ब्लड पुसिरहेको छौँ केही नपाएर, तर होइन धोको मजा हो ल गाइज। सब सर घाउ पुस्नु भनेको के स्याहारे जस्तो अरे, गुमु स्याहारे जस्तो है।
होइन है, त्यो घिन लाग्छ भनेकोले डर लाग्छ के के भनेकोले भने मैले ल के भयो कस्तो हामीले त गर्छ त होइन कि मैले त्यो इनकेस रगत जम्या छ रहेछ भने चाहिँ त्यो चाहिँ थिचेर निकाल्दै होइन, अहिले निकालेँ।
यस्तै छ
ए आयो।
अँ
जिन्दगानी दर्पण छाया।
अब त्यो धेरै निस्किँदैन, अब सुक्न त्यो, अब फेरि टाँसिन थाल्छ। डेलिभरी गरेर जस्तो भयो।
चिसो अरे अहिले।
तपाईँहरू सबैजना कपडा लगाएर छ क्या, म कट्टु र गन्जीमा छु क्या यस्तो।
ए हामी त नाङ्गै छौँ क्यारे होइन।
होइन तिनीहरूले इनफ लाग्छ नि त हो।
टाढो
हामीलाई खिच्नु भएको हो।
The next day.
Hello good morning सम्पूर्णमा। आज हामी सेकेन्ड डे एट चितवन। अनि त्यसपछि आज चाहिँ हाम्रो साथीको बिहे रहेको छ। हामी बिहान बिहान उठेर होइन फ्रेस फ्रेस भएर चुरा टिका लिन आइसकेका छौँ।
चुरा सुरा किनेर
अब हामी टेलरतिर जान्छौँ मेरो ब्लाउज लिनलाई, अनि त्यसपछि हामी जान्छौँ रेडी हुन।
ल्याउ मलाई क्यामेरा। अनि हामी साडी लगाउनलाई रेडी हुन्छौँ। कपाल पनि यस्तो भताङ भुतुङ्ग भएर रहेछ गाइज होइन। अनि म चाहिँ अस्तिको कालिन्चोक गएको भएर लास्टै उ यहाँ कपाल काट्न जाउँ न अगाडि त दाइले आफै काटिदिनु।
पर्दैन।
सायद यहाँ चिनेको होला, बार्बर खोलेछ नि त यहाँ मजाले यार। अनि हामी चाहिँ होइन यस्तै गरिरहेको छौँ यहाँ होइन। ओइ तेरो ब्लाउज के
ए
यस्तो अल्झिन्छ, ब्लाउज सिलाउन दिएर साला घर लान खोज्छ यार। मैले छाडा बोले होइन ल गाइस, साला मात्र भने। मेरो सालो छ कि एउटा सालो भाइ होइन, यो चाहिँ मेरो बुढी भयो। अनि त्यहाँ घरमा सालो भाइ छैन, नथिङ मोर।
हे गाइज, हामी चाहिँ अघि बाहिर पसल गएको थियौँ, हजुरलाई थाहा छ। यहाँ आएर हामी आधीसम्म रेडी पनि भइसक्यो, आधी भइसक्यो। दिदी पनि आधीसम्म मेकअप भइसकेको छ। I'm doing my hair, iron गर्दैछु म कपाल चाहिँ। अनि मैले चाहिँ बिचमा किन भ्लग नगरेको भन्दाखेरि चाहिँ म पुरै गीत सुन्दै गरिरहेको थिएँ, अनि just because of the song अब कपिराइट लाग्ला भन्ने डरले चाहिँ मैले भ्लग नगरेको थिएँ।
सिस्टर लेसेसको डिब्बा।
So I pause the music. अनि त्यसपछि भ्लग गरिरहेको छु ल दिदी। अब म आइरन गर्छु कपाल मस्तले साथीहरू। यहाँ फेरि एन्टी लाइट पर्दो रहेछ क्या यता गऱ्यो भने त।
हेलो गाइज, यहाँ चाहिँ ल्यासेस लगाइदिनु लाएको। मेकअप आर्टिस्टको बहिनी भएर अनप्रोफेसनल काम गर्छिन् सिस्टरले, के भन्नु छ? हेर्नु है त अब कसरी ल्यासेस लगाइदिन्छ। तिमी मेरो फाउन्डेसन चाहिँ नउक्काउ ल त। यसो नथिच न, नथिच, नर्मली लगा न।
यति गर्छु नि त्यसो भए मलाई यसले झन् आउँदै ऊ भएन।
ल ल नाप पहिला।
चिम्मा गर्नु नि दिदी।
अघिसम्म सान दिएर एकैछिनमा लगाइदिन्छु भनेको थियो, कति काट्ने पनि थाहा छ मलाई भन्दै थियो, तर यसलाई केही पनि थाहा छैन।
हो कतिखेर भने, कतिखेर भने, खै कैँची, खै कैँची, अब कैँची खोजिरहेछ यहाँ बिर्सिसक्छ कति काट्ने।
अब सिजर ऊ यहीँ हामीले सिजर नै पाइसक्यो है। यति मात्र
त्यति मात्र हो, यति मात्र हो।
ठिक छ। ल्यासेस ग्लु यो व्हाइट कलरको लगाउँ है। तर यो ग्लु हो कि के हो भन्ने कुरा हो कि एकचोटि माथि पनि खोला त।
दिदी त्यो हजुरको फोनको त्यो भाँगिसक्यो, सिल हो यो त, मेकअप आर्टिस्ट भएर।
सरी गाइज होइन, मलाई चाहिँ यस्तो फोन सोन सामान आउँदैन होइन, म क्यामेरा पर्सन पनि होइन, तर मेरो बहिनीको ब्लग भएको भएर मात्र ब्लग।
यो पनि ग्लु हो मलाई लाग्छ, ग्लु नै हो।
यो त ग्लु नै हो, ग्लु गान्डु ए गान्डु ए गान्डुको देखो जरा।
मेरो दिमागमा अरू के टेन्सन प्रेसर भइरह्यो यहाँ।
के मनाङको सिस्टरलाई यहाँ बेबाट भोलि सौडा घुमेर पर्सि मनाङ पुग्नु हो, पर्सि यहाँ मनाङ पुग्नु हो।
त्यो मनाङको पर्सि मनाङ पुग्ने
मनाङ कसरी लगिदिन चाहनुहुन्छ भने यिनलाई लगिदिनु होला।
यता हो त, लगाइदिनु हो,
समोसा पनि म लगाउँछु, त्यो त म टाल्छु।
भइसक्यो। हेर्नुहोस् अघि दिदीले भ्लग गरिदिनु भएको रे मेरो होइन, पुरै जे पाइ त्यही। जहाँसम्म मलाई त्यो ग्लु लागेको रहेछ राम्ररी, ल्यासेसमा ग्लु लागेको छैन जस्तो लाग्यो मलाई। छोरी मान्छेलाई रेडी हुनु अति गाह्रो छ साथीहरू, अति गाह्रो छ। कहिले केही मिल्दैन, कहिले केही मिल्दैन।
होइन, तपाईँहरूमा बिहानै बस्यो होइन?
होइन
कति बजीतिर सुरु?
10 बजी चाहिँ सुरु गरेको, उठ्न चाहिँ चाँडो उठेको।
हमारा नयाँ
प्रवीण चाहिँ के खोजिरहेको?
मोइस्चराइजर।
आफ्नो जीवन साथी।
यता चाहिँ भ्लग बनाउनु न।
कहाँ बनाइदिनु? मेरो त कोठी भएको भएको ठाउँमा सोध्दै
मेरो कोठी भएकै ठाउँमा हो यहाँ।
आमै, 1 2 3 4 5
ओए गर्नुहुन्न।
गर्नुहुन्न,
कहाँ
6 7।
किन दिदी
अर्को
भयो त्यति मात्र।
के गरे के गरे
कोठी बना?
बनाएको कोठी पनि गर्नु हुँदैन?
अँ
त्यस्तो पनि हुन्छ र?
This is me getting dress up.
A
खोला खोला भन्नु अब।
नै कोका कोला
जाउँ त्यहाँ घरसम्म।
कहाँ घुम्नु हिँड्दै?
अँ कि बाइक लिएर जाउँ, अनि त्यहाँबाट टुकटुक गरिदिन्छन् दाइले लिएर जान।
मेरो घाउ हेर्नुहोस्।
अब रुको हेर्नुहोस्,
क्याप चाहिँ लगेर जानु पर्छ है,
नाइ
कराएको हेर्नुहोस्।
क्याप लगाएर जानु।
मेरो चाहिँ आँसु आयो त नि।
त्यो कालो ज्याकेट नै सुहाउँछ माथि क्रप क्रप
बिचरा लेन्सले
होइन, सर्ट नलाइकन त्यो कालो ज्याकेट नै राम्रो देख्छ।
लेन्स त बहाना हो, चित्त दुखाउने यही चाहना हो।
रुनी मेरो एउटा चाहना। ओए खतरा भन्ने नि त अनि। इतना तो बनता है
ए खै देखाउनु त,
दिदी, एभ्री टाइम बिजी फोनमा।
देखाउनु न। ओ सोल्टी चक्लेट खै?
लैसो हजुरले
यस मेरो त ख्वास्स छिराउने मात्र हो।
कसलाई? ए हुन्छ, के अरे हामी त यता चितवन पुगेर त्यहाँ एकजना बहिनी मात्र म भाइको छैन।
गाइज हामी चाहिँ फुल अन रेडी भएर टुकटुकमा जाँदैछौँ। अनि हामी सबैजनाको फुल लुक फुल गेटअप चाहिँ हामी उता पुगेपछि म देखाउँछु ल,
कपाल त पुरा
कपाल फुलेका
उता छुट्टै छ।
ए आएन
ए आएन। ए
हेलो एभ्रिवान,
कतिवटा बिहे चल्न आएर नि। ए
जम्ती आएन, आएन रे।
पछि साथी है।
ल ल ठिकै भयो, जम्ती भयो।
हेर्नुहोस्, this is our final look.
ल जाउँ, काम नगर्नु। जन्ती आएन रे।
यस्तो यस्तो यस्तो।
होइन त्यस्तो खै छाडा त।
ए ओइ
दिदी आउनु न, यस्तो यस्तो राउन्ड एन्ड राउन्ड गरौँ न,
पहिला त्यसलाई भेटौँ न, फेरि जन्ती आउँछ कि फोकसमा।
यस्तो यस्तो क्या छोरी मान्छेको खुट्टा उचाल न, खुट्टा त
वान साइड वान साइड। ल तिमी पनि आउन चाहना। ए खुट्टा चाहिँ जान्दिनँ म त, जे गर नगर। ल
कस्तो गर्ने
होइन, साइड ब्याक टक्क फेरि साइड अनि अगाडि।
हारेको छु मास्क।
ल
ल सबले एक एकवटा।
ल जाउँ, चाहनेलाई ए कामनेलाई भेटिहाल्नु। कामना चाहना
तिमी फेरि किन जहिले
अघि खुट्टा मिलाएको थियो, फेरि किन खुट्टा बिग्रियो? ल Hello guys, we are on our spot. अनि यहाँनिर देख्न सक्नुहुन्छ, welcome to the wedding of Kamana and Asim. यहाँनिर चाहिँ दुई दुईवटा बिहे रहेछ। अनि हाम्रो साथीको चाहिँ अहिलेसम्म जन्ती आउनु भएको छैन।
जाउँ बुके।
Guys, here is our bride.
यहाँ भ्लग हामी चाहिँ Finally आइपुग्यौँ।
हाम्रो ब्राइड यहाँ हुनुहुन्छ। She's looking so beautiful.
Baby baby bride, baby bride
married हो?
Hey guys, भर्खरै मात्र हामीले चाहिँ फोटो सेसन गरेर भ्यायौँ हाम्रो ब्राइडसँग। अनि त्यसको फोटो पनि म सर
यो ब्राइड, म ब्राइड। नमस्ते।
हालिदिन्छु।
ब्राइड कस्तो छ त अब? कसले लिन आउने हो मलाई?
म
होइन होला,
हो होला।
हिँड्न त सक्दैन, लिने के आउँछ?
हाम्रो चाहिँ अब जन्ती आउँदै हुनुहुन्छ।
अब चाहिँ जन्ती आउँदै हुनुहुन्छ। हिजो थाहा यहाँ
मैले के भने मासुको दाल भनेको चाहिँ।
अँ र अर्को दाल पनि।
हजुरले देख्न सक्नुहुन्छ बेहुला यहाँ हुनुहुन्छ। मैले बेहुला यहाँ हुनुहुन्छ भन्ने बेला जसले पनि छेकिदिनुहुन्छ। यो चाहिँ मण्डप, कस्तो ब्युटिफुल मण्डप। आइए पधारिए दुला राजाजी, आइए पधारे।
अब हामीले दुलालाई welcome गरिसक्यो। अब हामी जाँदैछौँ हाम्रो दुला र दुलैलाई सँगै हेर्न र उहाँलाई हाम्रो कङ्ग्रेचुलेसन्स दिनको लागि।
हजुर हजुर जाऊ।
जाउँ।
हेलो साथीहरू, हामी चाहिँ यहाँ बसिरहेछौँ। अब हामी यहाँबाट निस्किन्छौँ, किन भन्दाखेरि चाहिँ एकदम इमर्जेन्सी काम परेको छ। अनि हामी चाहिँ अब हाम्रो दुलै नानीलाई बिदाई लिएर हामीहरू चाहिँ निस्किन्छौँ। अनि फेरि आफ्टर एकदमै लङ टाइम पछि चाहिँ म चितवन आएको हो। अनि त्यही भएर घुमफिर पनि गर्छौँ होला सायद। पहिला हामी एकदमै हाम्रो इमर्जेन्सी काम सकाएर अनि त्यसपछि चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ कि हजुरहरूको लागि पनि भ्लग हेर्नको लागि है। अब हामी चाहिँ अगाडि फेरि घर जान्छौँ, ड्रेसेस फेरेर एकदम फ्रेस भएर चाहिँ निस्किन्छौँ बाहिर। अनि एकैचोटि हाम्रो इमर्जेन्सी काम सकेपछि भेटौँला।
अचार चाहिँ कुन चाहिँ हो दिदी?
अनि त्यही भने आइसक्रिम खान मन लाग्यो।
छोड्ले।
अनि।